हेलो हेलो सबैजनालाई नमस्ते है, सबैजनालाई स्वागत छ। आजको भिडियो चाहिँ विशेष गरेर तपाईहरुलाई धेरैजनाको प्रश्न अनि सबैजनाको नै म प्रश्नको उत्तर दिने भन्नाले नि धेरैजनाले चाहिँ यो मेरो लक्की नम्बर पठाइदिनुहोस्, लक्की नम्बर मेरो कुन हो भनेर सोध्नु भएको छ। विशेष गरेर मेरो आजको भिडियो चाहिँ त्यो सम्बन्धी नै हो। तपाईहरुलाई मैले लक्की नम्बर सेन्ड गर्नुभन्दा पहिला चाहिँ तपाईले बुझ्नुपर्ने त्यो लक्की नम्बरको अर्थ के के छ त, लक्की नम्बर, लक्की कलर हैन। अनि त्योभन्दा पछाडि के हुन्छ भने एउटा लक्की बार पनि हुन्छ क्या। सातवटा बार मध्येमा एउटा बार चाहिँ नराम्रो हुन्छ, दुईटा बार राम्रो, अरू चाहिँ चारवटा चाहिँ नर्मल बारहरू हुन्छ। अब यो सम्बन्धी हो सबै हेर्न चाहनुहुन्छ भने चाहिँ बिस्तारै म तपाईँलाई पार्ट पार्ट गर्दै भिडियो बनाउँदैछु। आजको विशेष भिडियो चाहिँ लक्की नम्बर सम्बन्धी हो। लक्की नम्बर सम्बन्धी पनि कस्तो हो भने भन्नुहुन्छ नि तपाईँहरूले, मेरो यति सालको लक्की नम्बर के होला भन्नुभएको छ। मैले तपाईँहरूलाई आज चाहिँ टोटल बताउँदैछु लक्की नम्बर चाहिँ। तर के चाहिँ फरक पर्छ भने केमा काम लाग्छ त त्यो बुझ्नु पर्यो नि पहिला सुरु हैन। तपाईँको त्यो लक्की नम्बर चाहिँ केमा युज गर्ने हो अनि लक्की कलर केमा युज गर्ने भन्ने बारे चाहिँ विशेष हो। पहिला सुरु म तपाईँलाई लक्की कलर बताउँछु है त। मैले बताए अनुसारको लक्की कलर, लक्की बार तपाईँले अरू जुनै ठाउँमा गए पनि यो बुद्धिस्ट पात्रो अनुसारको चाहिँ कहीँ पनि मिस्टेक हुँदैन। तपाईँले यो नेपालमा अरू यो विश्वभरि जहाँ सोध्नुभयो भने त्यसको चाहिँ यो हामीले सिक्दा हुने कुरो, यसको थोरै अध्ययन पनि चाहिन्छ हैन। अनि यो विषयमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सजिलो होस्, तपाईँहरूलाई पनि फाइदा होस् भन्ने बारेमा चाहिँ मैले जानेको कुरा तपाईँलाई सेयर गरेको। लक्की कलर चाहिँ के हुन्छ भन्नाले जस्तै तपाईँ एउटा अहिले जुनसुकै देशमा बस्नुभएको भए पनि तपाईँ एउटा गाडी किन्दै हुनुहुन्छ होइन त। तपाईँलाई चाहिँ चोइस चाहिँ तपाईँलाई कालो गाडी किन्नु मन लागेको छ, कालो गाडी किन्नुभयो तपाईँले, तर तपाईँको लक्की कलर चाहिँ रेड, यता रातो सेतो हो भने चाहिँ तपाईँलाई त्यो कालो गाडी फाप्दैन क्या। तपाईँलाई त्यो गाडीले तपाईँलाई आशीर्वाद दिँदैन, त्यो गाडीले तपाईँलाई बाटोमा धोका दिन्छ, तपाईँलाई एकदम खर्चिलो बनाउँछ। त्यो चाहिँ तपाईँको कलर पनि लक्की कलर मिल्नुपर्छ। यो चाहिँ मैले सानो कुरोलाई होइन, यो त एकदम इम्पोर्टेन्ट कुरो हो यो लक्की कलर चाहिँ। तपाईँको इन्टरभ्यूमा जानुभयो, तपाईँ जाँदै हुनुहुन्छ होइन, सक्सेस हुनु नहुनु आफ्नो ठाउँमा छ, तर आफ्नो लक्की कलर चाहिँ लगाएर जाने। तपाईँको रेड कलर छ कि होइन, येल्लो कलर छ कि, यो कलर चाहिँ हामीले आफ्नो लक्की कलर थाहा भएपछि चाहिँ त्यसलाई नै युज गर्ने। फेरि यो चेन्ज हुँदैन क्या। चेन्ज नहुनु भनेको चाहिँ एकचोटि जन्मिने बेलाको डेट छ भने त्यही डेट अनुसारै तपाईँको lucky number, lucky colour, lucky बार होइन, यो ठ्याक्कै सबै मिलेको हुन्छ। अनि यो चाहिँ मैले तपाईँलाई भाग भाग गर्दै भन्नेछु। अहिले चाहिँ मैले लक्की बार यो कलर चाहिँ भर्सक चाहिँ तपाईँ इन्टरभ्यूतिर कतै जानुहुन्छ भने नि त्यही कलर लगाउने। जस्तो तपाईँ इम्पोर्टेन्ट कहीँ आफ्नो विशेष काममा जाँदै हुनुहुन्छ भने चाहिँ, अनि आफै विशेष केही काम थालनी गर्दै हुनुहुन्छ भने नि त्यही कपडै लगाउने क्या। आफ्नो जे लक्की कलर छ त्यसलाई नै पहिलो नम्बरमा राखेर त्यसलाई नै युज गर्ने। अनि विशेष गरेर चाहिँ यो गाडीहरू सम्बन्धी चाहिँ एकदमै विशेष हो क्या। यो बाइकहरू किन्नुभयो भने बाइक मात्रै नभएर सानोदेखि सानो साइकलसम्म किन्दा पनि सानो बच्चादेखि बुढापाकासम्मले पनि यो चाहिँ एकदम ख्याल गर्नुपर्ने चाहिँ यो लक्की कलर हो एउटा चाहिँ। तपाईँको कलर आफ्नो त्यो गरासँग नमिल्ने कलर भयो भने तपाईँलाई त्यसले फाइदा दिँदैन, त्यसले तपाईँलाई जहिले पनि हानि पुऱ्याउँछ। यो चाहिँ प्रत्येक व्यक्तिको फाल्टो फाल्टै हुन्छ, यो चाहिँ वर्ष अनुसार हुन्छ। अनि अर्को भनेको लक्की नम्बर हुन्छ होइन त। लक्की नम्बर कसरी चेन्ज गर्ने, चुज गर्ने, मैले अब अस्ति साथीहरूले चाहिँ कतिवटा लक्की नम्बर दिएछ, अनि मैले चाहिँ यो लक्की नम्बर यसरी छान्नुपर्छ भन्यो भने कमेन्टमा साथीहरू कतिजनालाई चाहिँ यो सबैजनाको दिमाग फरक फरक हुन्छ, त्यसलाई नराम्रो पनि भनेर भन्न मिल्दैन। यसरी लक्की नम्बर छान्न सक्नेले चाहिँ दिनै पछि नै लट्री पार्नु, हामीले यहाँ बाहिरतिर काट्दाखेरि टोटो लोटो जस्तो कुराहरू चाहिँ दिनै पछि पार्नुपर्ने भन्ने त्यस्तो अलिकति मूर्ख तरिकाले पनि बुझ्छ। यो भनेको अलिक मूर्खता हो बुझ्नलाई। यो यस्तो लट्रीहरू पर्नको लागि चाहिँ बार पनि मिल्न पर्ने हुन्छ है। अब लक्की नम्बर परेको दिनमा त त्यसरी पनि परिहाल्छ, बार डेट होइन, यो सबै थोक मिलेको दिन त परिहाल्छ नि।
कुनै कुनै कस्तो हुन्छ भने जस्तै तपाईँको लक्की नम्बर तपाईँले काटिरहनुहुन्छ, तर तपाईँको एक वर्ष नै गरा चाहिँ तपाईँको नराम्रो गरा परेको छ भने, तपाईँको आय स्रोतै नहुने गरा परेको छ भने चाहिँ तपाईँले जति नै युज गर्नुभयो भने तपाईँले पर्दैन क्या। यो गरा चाहिँ हरेक वर्ष नै चेन्ज हुन्छ, हरेक वर्ष चेन्ज हुन्छ गरा चाहिँ। यो तपाईँको साल अनुसार चाहिँ यो 12वटा वर्गहरू हुन्छ होइन। यो हामीले यो हाम्रो भाषामा चाहिँ लो भन्छ, 12वटा हुन्छ। यो पछाडि नेक्स्ट टाइममा तपाईँहरूलाई बताउँछु है। त्यो हेर्दै गएपछि चाहिँ कोसँग बिहे गर्न मिल्ने नमिल्ने यस्तो भएकोहरू नै हेर्नुपर्छ। यस्तोहरू नहेर्दाखेरि चाहिँ अहिले भर्खर भर्खरै घटेको घटनाहरू होइन, बिहे गरेको एक दुई दिनमा ठुल्ठुलो घटनाहरू घटेको छ नि, कहिले कहिले जन्तीहरू लाँदै गरेको गाडीहरू दुर्घटना भएको यस्तो घटनाहरू धेरै छ। यो सबै यो क्लियरली नहेरेर चाहिँ आउने घटनाहरू हो क्या यो चाहिँ। त्यही भएर लक्की नम्बर चाहिँ केमा युज गर्ने भन्दा जस्तै तपाईँ लट्री एउटा काट्नुभयो भने पनि कन्टिन्यू त्यो लक्की नम्बरलाई चुज गरिरहने क्या। तपाईँको लक्की नम्बर 5 हो, कुनै काम सुरु गर्नु लाग्नुभयो भने भर्सक तपाईँले 5 गते नै सुरु गर्ने, किनभने तपाईँको लक्की नम्बर 5 हो नि त। 5 भयो भने जस्तै 4 हो भने 4मा सुरु गर्ने। त्यसरी नै लक्की नम्बरलाई चाहिँ 0 चाहिँ लक्की नम्बर हुँदैन, 1 देखि 9 सम्म लक्की नम्बर हुन्छ। त्यसलाई चाहिँ हामीले त्यति सजिलो तरिकाले प्रयोग गर्ने क्या, जहिले पनि प्रयोग गरिरहने। अनि यो चाहिँ पर्ने सम्भावना हुन्छ। जस्तै तपाईँ गाडी किन्नुभयो, गाडीको नम्बर प्लेटहरू लिनुभयो भने नि त्यसको बारेमा खास प्लेट कसरी किन्छ त्यो मलाई थाहा भएन, तर जति मिल्छ भने चाहिँ आफ्नो त्यो प्लेट नम्बरमा पनि आफ्नो लक्की नम्बरलाई चाहिँ भर्सक मिलाउन सक्यो भने यस्तो ठुल्ठुलो दुर्घटनाहरू हुनेदेखि बच्न सकिन्छ। किनभने तपाईँको लक्की नम्बर लक्की कलरले गर्दा पनि धेरै रोक्न सकिन्छ। जब त्यो मिल्दैन, नमिलेपछि चाहिँ अनि यस्तो कुरोहरू आइपर्छ। यो विषयमा चाहिँ मैले यो लक्की कलर र यो चाहिँ 2030देखिको 2060सम्मको चाहिँ म आज तपाईँहरूलाई बताइदिन्छु है। 2030देखि 2060सम्मको। त्यति बताएपछि चाहिँ मलाई कति साथीहरूले विश्वास गरेर कमेन्ट गर्नुभएको छ नि, तपाईँहरूको सबै त्यसैमा हुन्छ है त। तपाईँहरूले पठाउनु भएको चाहिँ क्लियर चाहिँ हुनुपर्छ है, तपाईँहरूले पठाउनु भएको एकदम सही हुनुपर्छ। डेट चाहिँ डेट मिस्टेक हुनु भएन। 2030देखि 2060सम्मको चाहिँ म तपाईँहरूलाई लक्की कलर र अनि लक्की नम्बरको बारेमा चाहिँ म आज तपाईँहरूलाई बताउँदैछु। यो चाहिँ एकदम मजाले बुझ्नु होला है त। यो सँगै मैले तपाईँलाई अर्को के जोड्न चाहेँ भने हाम्रो जन्म कुण्डली सँगसँगै हामीलाई र पाँचवटा तत्त्वहरूको पनि सँगसँगै मिश्रण भएर चाहिँ दिएको हुन्छ क्या। जन्म कुण्डली सँगसँगै दिएको हुन्छ भनेको एउटा काठ, आगो अनि फलाम, पानी, माटो। यो चाहिँ ठ्याक्कै किन मेल खानुपर्छ भन्ने चाहिँ जस्तै तपाईँको जन्म कुण्डलीमा फलामसँग छ भने चाहिँ तपाईँलाई फलामजन्य कुराहरू चाहिँ फाप्छ। जस्तै गाडीको ग्यारेजहरू खोल्नुभयो भने होइन, गाडी सम्बन्धी गाडी किन्नुभयो भने त्यो चाहिँ तपाईँलाई एकदम फाप्ने क्या। कोही मान्छे तपाईँले विचार गर्नुभएको छ, एउटै लगानी सँगसँगै लगायो भने एउटै मान्छे चाहिँ वर्षेनी गाडीहरू फाप्दै फाप्दै गएर धेरै कमाउन सकिने र एकजना चाहिँ राम्रो गाडीहरू कुनै किन्यो भने पनि सालैपछि घाटा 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 जाने भनेको चाहिँ ठाउँ एउटै रुट एउटै भए पनि त्यसले एउटालाई फाइदा दिने एउटालाई घाटा दिने भन्ने कारण चाहिँ त्यसको जन्म कुण्डलीसँग त्यो फलाम फाप्छ कि फाप्दैन भन्ने विशेष कुरो हो। त्यो एउटा कुरो भयो। अर्को भनेको यो माटोसँग सम्बन्धित छ भने चाहिँ कोही मान्छेलाई जग्गा सम्बन्धी व्यापारहरू गर्नु पर्यो भने जग्गाहरू चाहिँ एकदम धेरै फाप्ने के, त्यो मान्छेलाई चाहिँ सधैँ त्यो जग्गाको व्यापार गरेरै माथि लाग्ने हुन्छ नि। अब यो यस्तो यो पाँचवटा तत्त्व पनि यही जन्म कुण्डलीसँग जोडेको हुन्छ। म यो पनि तपाईँहरूलाई यसको बारेमा नि बताउँदैछु। त्यो चाहिँ फलाम एउटा अनि एउटा काठ हुन्छ। काठको चाहिँ जन्म कुण्डलीसँग काठ सम्बन्धी मिल्यो भने चाहिँ त्यो सम्बन्धी चाहिँ तपाईँलाई फर्निचरहरू खोल्यो भने होइन, काठ सम्बन्धी जुनसुकै व्यापारहरू गर्दा पनि त्यो चाहिँ तपाईँलाई फाइदा हुने। यस्तै खालको चाहिँ यो पाँचवटा छ। म यो पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला है त। अनि यो भिडियो म चाहिँ तपाईँलाई सुरु गरेँ। विशेष गरेर यो 2030 सालदेखि 2060 सालसम्मको चाहिँ भन्छु है त म तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूले ख्याल गरिराख्नुहोस्, तपाईँको कति सालको तपाईँको जन्म हो, त्यो चाहिँ ठ्याक्कै टिपेर राख्नु होला, टिपेर राख्नुहोस् है। भोलि पर्सि मेरो योभन्दा पछिको भिडियोमा म चाहिँ त्यो 12वटा वर्ग छुटाउँछु। त्यसमा चाहिँ तपाईँहरूको 12वटा वर्ग छुट्याएपछि तपाईँको लक्की बार कुन चाहिँ हो, अनि त्यसमा फेरि ब्याड बार कुन चाहिँ हो, राम्रो नराम्रो त्यो पनि म छुट्याएर तपाईँलाई टोटल दिन्छु। त्यसो गर्दा तपाईँहरूलाई भविष्यमा कहीँ गएर केही खोज्नु पर्दैन र यो विषयमा तपाईँहरूलाई आफै भेटेर पनि मसँग जानकारी लिन सक्नुहुन्छ होइन। यसको लागि कुनै पनि शुल्क पनि लाग्दैन, केही लाग्दैन। यसरी भेटेर गफ गरेर तपाईँ आफ्नो परिवार जसकै पनि लिन सक्नुहुन्छ है त। यो किनभने यो जहीँ गए पनि यो मिल्छ। त्यही भएर 2030को है, 1973 भनेको 2030 सालमा जन्म भएको 1973को चाहिँ लक्की नम्बर 9 हो, कलर रातो है त, लक्की कलर रातो, नम्बर 9 हो लक्की कलर है। लक्की नम्बर चाहिँ 9, लक्की कलर चाहिँ रेड कलर हो तपाईँको। अनि 2031 सालको चाहिँ, 2031 सालको हुनुहुन्छ भने चाहिँ 1974को चाहिँ लक्की नम्बर 8, लक्की नम्बर 8 अनि कलर चाहिँ तपाईँको सेतो, तपाईँको लक्की कलर सेतो, तपाईँले सधैँ प्रयोग गर्ने सेतो कलर है। अब यसको बारेमा चाहिँ मैले अघि कलर र नम्बरको बारेमा सुरुमा नै भनेको छु। यसको चाहिँ तपाईँलाई आजको भोलि नै पर्छ भन्ने होइन, तर लाइफभरि नै तपाईँलाई एकदम फाइदा दिने र एकदम तपाईँको बेस्ट हो। यो कहिले पनि त्यो आज भोलि चेन्ज हुने होइन है, यो सबै सधैँ रहन्छ। 2031को नि भयो। 2032को है, 1975को चाहिँ लक्की नम्बर 7 हो। अनि लक्की नम्बर 7 अनि कलर चाहिँ रातो। हाम्रो कति 1975को 2032 सालको। 2033 सालमा जन्म भएको छ तपाईँको डेट अफ बर्थ चाहिँ 2033 साल हो भने अनि इङ्ग्लिस डेट चाहिँ 1976 हो भने चाहिँ तपाईँको लक्की नम्बर 6 हो। तपाईँको फेरि कलर चाहिँ सेतो है, तपाईँको लक्की कलर चाहिँ, तपाईँको लक्की कलर सेतै हो। अनि 2033, 2034 सालको हुनुहुन्छ भने 1977को चाहिँ लक्की नम्बर 5 है, लक्की नम्बर 5 हो। अनि कलर चाहिँ तपाईँको पहेँलो कलर, 1977को है, 1977, 2034 सालमा जन्म तपाईँको हो भने चाहिँ तपाईँको लक्की कलर हो पहेँलो र तपाईँको लक्की नम्बर 5। अब त्यस पछाडि 2034 रहेछ है, 2034 साल 1977को चाहिँ लक्की नम्बर 5, कलर पहेँलो। अब 2034 पछाडि 2035को हुन्छ नि, 2035 1978मा चाहिँ तपाईँको डेट अफ बर्थ हो भने चाहिँ यसमा चाहिँ त्यो महिनाले खासै फरक पर्दैन, तर अझै डिटेल चाहिन्थ्यो, तर मैले यसमा सर्टकटमा अझ तपाईँलाई सजिलो तरिकाले र छिटो धेरैजनाको कमेन्ट आएको छ, अनि त्यसको सबै सजिलो तरिकाले मैले सर्टकटमा चाहिँ बताइदिएको छु। 2035 सालको चाहिँ लक्की नम्बर 4 हो। लक्की नम्बर 4 तपाईँको लक्की कलर चाहिँ हरियो है, ग्रिन कलर चाहिँ तपाईँको सबैभन्दा बेस्ट कलर हो तपाईँको। अनि लक्की नम्बर 4 2036 सालमा जन्म लिनुभएको छ, 1979, 1979को हो भने चाहिँ तपाईँको लक्की नम्बर 3 है, लक्की नम्बर 3 हो। तपाईँको लक्की कलर चाहिँ निलो है त, लक्की कलर निलो। अब 2037 साल हो भने तपाईँको 2037 साल हो भने चाहिँ 2037 1980, 1980को हो भने चाहिँ तपाईँ लक्की नम्बर 2 हो। लक्की नम्बर 2 तपाईँको कलर चाहिँ कालो कलर हो, तपाईँको लक्की कलर चाहिँ कालो, तपाईँलाई कालो कलर चाहिँ जे गर्दा पनि फाप्छ है। म त यति युज गर्छु कि तपाईँको लक्की कलर चाहिँ बाहिरतिर हिँड्ने बेलामा होइन, प्रायः म कलरहरू सबै मेरो भ्लगहरूमा तपाईँले हेर्नुभयो भने हुन्छ, प्रायः म सबै कालो लगाउँछु। अनि युज पनि म धेरै कालो नै युज गर्छु किनभने लक्की कलर कालो हो। तपाईँको लक्की नम्बर चाहिँ 2 हो। यो 2037को, 2038को चाहिँ लक्की नम्बर 1 है त, लक्की नम्बर 1 हो 2038 सालको। अनि उहाँको चाहिँ लक्की नम्बर 1 भनेपछि उहाँको चाहिँ कलर चाहिँ सेतो कलर है, सबैभन्दा बेस्ट कलर। अब यसमा चाहिँ तपाईँहरूको लक्की कलर र लक्की नम्बर सँगसँगै एउटै मिलेको देखे तापनि तपाईँहरूको वर्ग माथिको त्यो 12वटा वर्ग फरक फरक भएकोले गर्दाखेरि त्यस पछाडि बारको चाहिँ फरक आउँछ है त। पछि वर्ग पनि फरक हुन्छ। त्यो वर्ग भन्नाले 12वटा वर्ष हुन्छ नि, यो 12वटा वर्षभित्रमा तपाईँहरूको फरक फरक परेको हुन्छ। त्यस पछाडि बार पनि पछाडि तपाईँको लक्की बार चाहिँ फरक आउँछ है त्योभन्दा पछाडि चाहिँ। अनि यसमा पनि त्यो 12वटामा पनि 6वटा चाहिँ छोरी मान्छेको वर्ष, महिला छोरी मान्छेको वर्ष र छोरा मान्छेको वर्ष भएको हुन्छ। त्यस्तोमा जन्म लिएको पछि म तपाईँलाई भन्दै जान्छु, किनभने त्यो फरक के पर्छ भने कोही मान्छे त्यो छोरी वर्षको मान्छे चाहिँ छोरा मान्छे जन्मियो भने चाहिँ त्यो छोरी मान्छे कस्तो हुन्छ भने जस्तै वर्ष चाहिँ यता छोरीको छ तर मान्छे चाहिँ जन्मेको छोरा जन्मेको छ भने चाहिँ उसको सबै एटिट्युड छोरा मान्छे जस्तो क्या। कोही कोही छोरी मान्छेहरू हेर्नुहुन्छ नि तपाईँले, त्यो रुखतिर पनि चढ्न सक्ने अलिक आँटिलो क्या, छोरा मान्छे जस्तो आँटिलो खालको हुन्छ। उसको चाहिँ जन्मको त्यो वर्ष नै छोरा वर्षमा जन्मेपछि उनीहरूको त्यो त्यस्तो खालको हुन्छ। अब यो चाहिँ म तपाईँहरूलाई पछि पछिको पार्टमा बताउँदै जान्छु है। अहिले चाहिँ मेरो भनेको 2000 कतिमा पुग्यो, 38को पुगेछ है। 2038 सालको 1981को चाहिँ लक्की कलर सेतो अनि लक्की नम्बर 1 हो। त्यस पछाडि 2039 सालको चाहिँ लक्की नम्बर 9 कलर रातो है। 2039 सालको चाहिँ लक्की नम्बर 9 1982 रहेछ है, अनि कलर चाहिँ रातो हो। अनि 2040 सालको चाहिँ लक्की नम्बर 8 हो अनि सेतो है, तपाईँको लक्की कलर सेतो। 2040 साल मैले साल भुलिँदै है, 2039 सालको चाहिँ लक्की नम्बर 9 रहेछ, रातो कलर है, त्यो उसको लक्की कलर रातो। अनि 2040 साल चाहिँ तपाईँको 1983 है, लक्की नम्बर 8 हो अनि कलर चाहिँ सेतो है। अनि तपाईँको 2041 सालको चाहिँ लक्की नम्बर 7 हो अनि लक्की कलर चाहिँ रेड कलर है। यो चाहिँ तपाईँको 41सम्म भयो। अनि म तपाईँहरूलाई 60सम्मको चाहिँ अहिले बताइरहेको छु। त्यसपछि नेक्स्ट भिडियोमा फेरि तपाईँहरूको कमेन्ट अरू आयो भने म त्यसपछि फेरि भन्छु है। 2042 1985को चाहिँ लक्की नम्बर 6 हो, लक्की नम्बर 6 अनि कलर चाहिँ सेतो। 2043 सालको चाहिँ लक्की नम्बर 5 कलर पहेँलो, बेस्ट कलर चाहिँ तपाईँको। अनि 2044 साल है 1987को चाहिँ लक्की नम्बर 4 हो, निलो कलर ए हरियो कलर है, तपाईँको हरियो कलर चाहिँ तपाईँको बेस्ट कलर हो। 2045 सालको चाहिँ लक्की नम्बर 3 लक्की कलर चाहिँ निलो। त्यस पछाडि 2046 सालको चाहिँ लक्की नम्बर 2 कलर कालो। 2047 सालको लक्की नम्बर 1 कलर सेतो। 2047 सालको भने है मैले 2048 सालको चाहिँ लक्की नम्बर 9 कलर रातो। 2049 सालको चाहिँ लक्की नम्बर 8 है, लक्की नम्बर 8 तपाईँको कलर चाहिँ सेतो हो, सबैभन्दा बेस्ट कलर। अनि 2050 सालको चाहिँ लक्की नम्बर 7 कलर रातो। अनि 2051 सालको चाहिँ लक्की नम्बर 6 अनि कलर चाहिँ सेतो है। अनि 2051 2052 सालको लक्की नम्बर 5 कलर पहेँलो। अनि 2053 सालको कलर हरियो, लक्की नम्बर 4 हो। त्यस पछाडि 2054 सालमा जन्म हो तपाईँ भने चाहिँ लक्की नम्बर 3 हो तपाईँको। लक्की कलर चाहिँ निलो है तपाईँको। त्यस पछाडि 2055 सालको हो भने लक्की नम्बर 2 कलर कालो। अनि 2056 सालको लक्की नम्बर 1 कलर सेतो। 2057 सालको हो भने लक्की नम्बर 9 कलर रातो। 2057 साल ए 2055 साल लक्की 2056 सालको लक्की नम्बर 1 कलर सेतो। 2057 साल 2057 सालको हो भने तपाईँको लक्की नम्बर 9 कलर रातो। 2058 सालको चाहिँ लक्की नम्बर 8 कलर सेतो। 2059 सालको हुनुहुन्छ भने चाहिँ लक्की नम्बर तपाईँको 7 हो, कलर रातो। र 2060 सालको चाहिँ तपाईँको लक्की नम्बर 6 हो, अनि लक्की कलर चाहिँ सेतो। अनि त्यस पछाडि अन्तिम 2061 सालको चाहिँ तपाईँको लक्की नम्बर 5 अनि कलर चाहिँ पहेँलो है त। यो चाहिँ मैले तपाईँलाई यसरी भनेको छ, कतिजनाको चाहिँ तपाईँको त्यो मिलेको जस्तो देख्नु भए पनि यसको वर्ग फाल्टो फाल्टै हुन्छ। यस पछाडिको भिडियोमा म तपाईँहरूलाई थप तपाईँहरूको लक्की बार पनि म बताइदिन्छु। यो हेर्नुभयो भने तपाईँले अरू ठाउँमा खास हेर्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। तपाईँहरू देश विदेशमा जहाँ बस्नुभएछ भने नि आफूले चलाउने साधन तपाईँले किन्नु भएको छ भने र किन्दै हुनुहुन्छ भने पनि कलर चाहिँ आफ्नो गोडा अनुसार यसरी चोइस गरेर किन्नु होला। यो चाहिँ तपाईँले नेपालभरि जहाँ गएर यो सोध्नु भयो भने नि यही हो। अनि यो विषयमा थोरै अध्ययन नै गर्नुपर्छ, अध्ययन नगरिकन भन्न नै मिल्दैन होइन। यसो सामाजिक सञ्जालमा आइसकेपछि मलाई धेरैजनाले सोध्नु भएको थियो, त्यही भएर म त्यहाँ यो तपाईँहरूलाई बताइदिएको सजिलो होस् भनेर। योभन्दा पछाडि म तपाईँहरूको बालबच्चाहरूको पनि मिल्न हुन्छ, त्यही भएर आफ्नो बच्चाहरूको कुन मिति छ त्यो पनि विचार गरिराख्नुहोस्। योभन्दा पछाडि चाहिँ म 2061सम्म भने 2062देखिको अहिले 2081सम्मकै म अर्को नेक्स्ट भिडियोमा बताइदिन्छु। अनि तपाईँहरूलाई यो आफ्नो बारबारे पनि इच्छुक हुनुहुन्छ भने कमेन्ट लेख्नुहोस्, म तपाईँहरूलाई त्यसको पनि भिडियो बनाउँछु। अनि वर्ग अनुसार अनि जस्तै अहिलेको यङ तपाईँहरू बिहे नगर्नु भएको कतिजना हुनुहुन्छ, एकदम धेरै ख्याल गर्नुपर्ने चाहिँ आफ्नो यो आफ्नो साथी हुन्छ नि जो गर्ने बिहे गर्ने कोही लेडिज जेन्ट्स कोही हुनुहुन्छ तपाईँहरू भने चाहिँ ख्याल गर्नुपर्छ है। हामीलाई भाग्यमा दिएको भन्दैमा जोसुकै देख्यो भन्दैमा पनि मिल्दैन, किन हेरेर गर्नु र त्यो नहेरी गर्नुमा चाहिँ अलिक फरक पर्छ। त्यही भएर ख्याल गर्नुहोस् तपाईँले नि थोरै थोरै भए पनि अहिले ठुल्ठुलो घटनाहरू घटेको कारणहरू यस्तो कति नमिल्दा पनि हो र देखाउँदा पनि अलिकति विशेष व्यक्ति कसले कति अध्ययन गरेको छ यो विषयमा त्यो हेरेर मात्रै देखाउनु भयो भने अझै राम्रो हो। जसोकैलाई देखाउनु पनि हुँदैन आफ्नो भाग्य भन्ने कुरो है। मैले यो पनि जानकारी यो चाहिँ मैले तपाईँहरूलाई लक्की नम्बर सजिलो होस् भनेर हो। अब यो लक्की नम्बर चाहिँ तपाईँहरूको सधैँ पर्छ भन्ने चाहिँ होइन, तपाईँलाई वर्षले नै साथ दिनुपर्छ, दिनले साथ दिनुपर्छ होइन, अनि बारले साथ दिनु पर्यो, अनि नम्बरले साथ दिएको दिन तपाईँलाई लट्रीहरू पर्छ होइन। अनि कति साथीहरूलाई चाहिँ मैले लट्री नकाट्नु होला, पर्ने सम्भावना छैन भनेर धेरैजनाको त मैले 100 जनामा 70-80 जनाको त मैले त्यस्तै भनेर नै कमेन्ट जस्तो मैले हेरेको साथीहरूको त्यस्तै देखेर जस्तो देखेँ त्यस्तै भनेको छु। तपाईँहरूले पनि अब योभन्दा पछाडि पनि यस बारेमा अझै जान्न चाहनुहुन्छ भने कमेन्ट लेख्नुहोस्। मेरो आजको भिडियो चाहिँ तपाईँहरूलाई यतिमै बिदा माग्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, अनि कमेन्ट छोड्नु होला है। तपाईँहरू बारको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ एकदमै ख्याल गर्नुहोला। त्यो बार चाहिँ के हुन्छ भने कुनै दिन सायद हेर्नु भएन भने तपाईँको लक्की बार छ भने त्यो लक्की बारको दिनै तपाईँले कुनै काम सुरुवात गर्दा तपाईँलाई कुनै पनि नराम्रो फल हुँदैन। र यो बार अनि आफ्नो यो पञ्चतत्त्वभित्र मिल्छ मिल्दैन भन्ने बारे सबै हेर्नु हो भने चाहिँ तपाईँलाई यो पसलहरू राख्नको लागि होइन, दोकानहरू खोल्दा पनि कस्तो खालको पसल खोल्ने कस्तो दोकान खोल्ने भन्ने बारेमा पनि टोटल आउँछ क्या हेर्दाखेरि। अनि यो चाहिँ यो बारेमा नै जानकारी लिनुहुन्छ भने कमेन्ट छोडिराख्नुहोस्, म नेक्स्ट नेक्स्ट भिडियोमा छोटो छोटो गरेर तपाईँलाई बताइदिनेछु। यो चाहिँ मेरो सबैभन्दा बेसी कमेन्ट आएको चाहिँ यही हो, मेरो लक्की नम्बर हेरिदिनुहोस् भनेर। सबैभन्दा बेसी यो 2030 देखि यता 2060 सम्मको आएको थियो र मैले यो बिचको मात्रै तपाईँहरूलाई बताइदिएको छु। अनि यसको बारेमा चाहिँ मजाले बुझ्नु होला। ल, सबैजनालाई नमस्ते।